अनि त्यसपछि भोलि राजा जस्तो गरेर सुट गर्न, अहिले त सुटरहरू छ्याप छ्याप्टी छन् यहाँ, हजुरलाई थाहा छ?
असुरक्षा महसुस भएको
हो, असुरक्षा महसुस भएर उहाँ गइ नबक्सेको। भोलि केही पर्ने कसले बेहोर्ने, कसले बेहोर्ने? भोलि त गद्दीमा बस्नुपर्छ उहाँ, अनि भोलि केही भयो भने यहाँ कसको सुरक्षा छ भन्नु त? यहाँ हिन्दू धर्मलाई यहाँ छानी छानी मारेछ, हिन्दू धर्ममा बोल्ने रक्षा गर्नलाई छानी छानी मार्छ, उहाँ त झन् राजा जस्तो। अब यही बोल्दाखेरि हृदयेन्द्र सरकारलाई पछि मलाई ज्ञान आयो, हृदयेन्द्र सरकारलाई अमेरिका लानु कारण के त रहेछ भनेदेखि यहाँ त मारिदिन्छु भन्ने मान्छे नै भेटाएँ मैले। तपाईँ त्यो वीरेन्द्रको वंश मार्नलाई कतितिर कति राउन्ड त्यो बादशाह बस्ने ठाउँ, आर्मी थिए, सशस्त्र थिए, पुलिस थिए, कति थिए कि त्यहाँ चाहिँ सुरक्षा गार्डहरू थिए, बडी गार्डहरू थिए, त्यस्तोलाई त मारे। अब अहिले झन् गणतन्त्रको राजमा अनि उहाँहरूलाई मार्न त सजिलो छ, बुझ्नु भएन कि? त्यही भएर सुरक्षाको लागि अब विदेशमा त कुन ठाउँमा बस्छ यिनीहरूलाई थाहा हुँदैन। यो केही हुन्छ। अब पहिला जनताहरूले पार्टीहरूले राजा बोलेन बोलेन बोलेन, राजा बोलिबक्स्योस् बोलिबक्स्योस्, आज राजा बोल्दाखेरि सबैको राजनीतिक नेताहरूको ढ्याङ्ग्रो ठोक्यो। भनेपछि अब उहाँ चाहिँ राजा आउँछ आउँछ, उहाँ बोल्नुभयो, एकदम राम्रो काम गर्नुभयो, सही बोल्नुभयो उहाँले। राजा पनि चुकेका छन्, नेता पनि चुकेका छन्, यहाँ सबै चुकेर त आज यिनीहरू सामुन्ने आएनन्, यो चुकेको भएर। हजुर, राजा पनि चुकेका हुन्, बडा महाराज पृथ्वीनारायण शाह मात्रै चुकी बक्सिएको छैन, अरू सबै चुकेका छन् यहाँ, बुझेन?
हजुर हजुर हजुर।
यी सबै इन्डियालाई नम नम गर्न गएर यी बचाएका राजा पनि बचेका हुन्, पार्टी जति पनि बचे इन्डियाकै नम नम गरेर बचेका हुन्। किनभने राजा आयो भने त यिनीहरू सबैलाई खाल्टामा हाल्छन्, सबैले तर मारेर खाने बानी बसिसक्यो, ठगेर खाने बानी बसिसक्यो होइन, जनतालाई पाइला पाइलामा ठगेर खाने। अनि यो ठग्न पाइने भोलि राजाको सरकार आएपछि यहाँ त सेना सशक्त हुन्छ, सेना सशक्त हुन्छ, यहाँ त सबैले ठगी खानेहरूलाई त जेलमा कोचिदिन्छ, कु गरिदिन्छ। यो त लिखितमै छन्, सेना जाग्ने बित्तिकै कु हुन्छ। अनि त्यो भएर अनि त्यहाँबाट कसैले राम्रो भन्नु कसैले नराम्रो भन्नु त्यो उहाँहरूको विचारमा हो। तर राजा आउँछ, राजा आने धेरै 5% मात्रै छ यो देशमा। राजा आऊ देश बचाऊ भने अब यहाँ कमाइ खाने, ठगी खाने, नेपाल आमालाई नङ्गाउने, नेपाल आमाको छातीमा कुल्चेर तर मारेर खाने बानी बसिसक्यो। अनि यिनीहरूको त कमाइ खाने भाँडो सबै भोलि रोकिन्छ, ठप्प हुन्छ। अनि राजा आयो भने त यी सबै रोकियो, त्यही भएर डराएका हुन्। तर राष्ट्रगुरु गोरखनाथ बाबाको पुजारी हुनु पर्यो, कान चिरेका बाबा हुनु पर्यो, जस्तो योगी नरहरिनाथ हुनुहुन्थ्यो नि, हो जस्तै गुरु हुनुपर्छ, खोजी हुनुपर्छ, त्यो निस्किनुहुन्छ। अरू गुरु चल्दैन, यी इन्डियाबाट आएका यी बाबाजी यी संस्थाबाट देश चल्दैन, यिनीहरू त लखटिन्छन्। यस्ता यी संस्था छन् नि, राधे राधे के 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 भन्ने छ नि, यी सबै इन्डियाबाट आएका संस्थाहरू यी हामी मान्दैनौँ, हामी राष्ट्रगुरुलाई मान्छौँ, राष्ट्रदेवलाई मान्छौँ, त्यस्तो गुरु चाहियो।
समाजको आवाज.com।
आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ गोरखकाली माता। आध्यात्मिक शक्तिलाई नजिकबाट निहालिरहनुहुने र विभिन्न किसिमका सनातन धर्म, संस्कृति र संस्कारका बारेमा आफ्ना विचार राख्नुहुने गोरखकाली माता हाम्रो बीचमा हुनुहुन्छ। स्वागत छ माताश्री।
हजुर नमस्ते। हजुर हजुर आराम।
आराम हुनुहुन्छ? विजयादशमी पनि सकिएको छ।
हजुर।
आज हामी माताश्री कहाँ आइपुगेका छौँ। दसैँ कसरी बित्यो?
दसैँ यस्तै अब आफन्तमा टिका लाई यताउति गरेर शक्तिको पीठहरू गयो, हवन गरियो, यसरी नै बित्यो बाबु। अब
जस्तो यो पालिको बडा दसैँमा धेरै किसिमका नयाँ कुराहरू पनि आए होइन?
हजुर।
राजा ज्ञानेन्द्रबाट फुलपातीको दिन एउटा सन्देश आयो बडा दसैँको, प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्रको औचित्य छैन र हाम्रो जस्तो देशमा भनेर राजाबाट सन्देश आएपछि चौतर्फी रूपमा राजावादीहरू खुसीले गदगद भएका छन्।
हजुर।
राजाले कडा सन्देश बक्सियो, अब केही हुन्छ भनेका छन्।
हजुर। हजुर।
माताले कसरी लिनुभएको छ?
यो केही हुन्छ। अब पहिला जनताहरूले पार्टीहरूले राजा बोलेन बोलेन बोलेन, राजा बोलिबक्स्योस् बोलिबक्स्योस्, आज राजा बोल्दाखेरि सबैको राजनीतिक नेताहरूको ढ्याङ्ग्रो ठोक्यो, सबै त्राइमाम त्राइमाम। यिनीहरूलाई त भित्रभित्र त ढाड छटपटी भइरहेछ, यिनीहरूलाई त भूकम्प गइरहेछ। राजा ज्ञानेन्द्र सरकार बोल्ने बित्तिकै पहिला बोलेन बोलेन भने अहिले बोल्दाखेरि भूकम्प गयो राजनीतिक क्षेत्रमा। भनेपछि अब उहाँ चाहिँ राजा आउँछ आउँछ, उहाँ बोल्नुभयो, एकदम राम्रो काम गर्नुभयो, सही बोल्नुभयो उहाँले।
त्यो चाहिँ फुलपातीकै दिनमा राजाबाट सन्देश त आयो, तर त्यही दिन साँझ 22 जना राजावादीहरूलाई राजाले निर्मल निवासमा चिया गफको लागि निमन्त्रणा गर्नुभयो होइन?
हजुर। हजुर।
तर त्यो चाहिँ आलोचना भयो नि, किन होला?
किनभने राजा आयो भने त यिनीहरू सबलाई खाल्टामा हाल्छन्, सबैले तर मारेर खाने बानी बसिसक्यो, ठगेर खाने बानी बसिसक्यो होइन, जनतालाई पाइला पाइलामा ठगेर खान्छ। अनि यो ठग्न पाइने भोलि राजाको सरकार आएपछि यहाँ त सेना सशक्त हुन्छ, सेना सशक्त हुन्छ, यहाँ त सबैले ठगी खानेहरूलाई त जेलमा कोचिदिन्छ, कु गरिदिन्छ। यो त लिखितमै छन्, सेना जाग्ने बित्तिकै कु हुन्छ। अनि त्यो भएर अनि त्यहाँबाट कसैले राम्रो भन्नु कसैले नराम्रो भन्नु त्यो उहाँहरूको विचारमा हो। तर राजा आउँछ, राजा आउने धेरै 5% मात्रै छ यो देशमा। राजा आऊ देश बचाऊ भने अरू सबै तर मार्ने।
भनेपछि जनताले नै नचाहेको राजा चाहिँ किन नेपाललाई चाहियो त?
अब जनताले चाहेका छन्। अब हजुरलाई काङ्ग्रेसले आफैले तर मारेर खान पल्किएको छ, उसका कार्यकर्ता त्यही कमाइ खान पल्किएको छ। माओवादीका यताका भन्दा राजनीति नै 50% भइदियो, हेर्छु है, 50%मा फेरि त्यहाँबाट 25% चाहिँ क्रिस्चियन डलरवादी भइदिए, त्यहाँबाट फेरि 25% आइसीवादी भइदियो। अब यहाँ कमाइ खाने, ठगी खाने, नेपाल आमालाई नङ्गाउने, नेपाल आमाको छातीमा कुल्चेर तर मारेर खाने बानी बसिसक्यो। अनि यिनीहरूको त कमाइ खाने भाँडो सबै भोलि रोकिन्छ, ठप्प हुन्छ। अनि राजा आयो भने त यी सबै रोकियो, त्यही भएर डराएका हुन्।
त्यस्तो हो।
हजुर,
भनेपछि नेपालमा राजावादीहरू भनेर वा राजाका अगुवा भन्ने चाहिँ केवल 22 जना मात्र छन् र भनेर पनि त प्रश्न उठाएका छन् नि त।
22 जना त होइन, सरकारलाई यहाँ भोलि राजा चाहियो भनेर यहाँ घर घरमा खुकुरी, हँसिया, कुटो, कोदालो, मुङ्ग्रो के के छ भोलि यो सबै लिएर स्थिति बाटोमा गएर आन्दोलन गर्ने स्थिति आउँछ। यो स्थिति नजिक आइसकेको छ, किनभने हामी जनता राजा सेनाबाट अब देश चल्छ, राजनीतिक भन्ने नै अब हुँदैन,
राजनीति बिनाको राजतन्त्र कति दिन टिक्छ, के लाग्छ?
त्यो टिक्दैन। हाम्रो दिव्य शक्तिले अब त्यो राजनीतिक ढङ्गलाई हामीलाई थाहा छैन,
राजनीति बिनाको राजा त तपाईँहरूले ल्याएर राखेर टपक्क ल्याएर नाम मात्रको राजा त लखाड्ला नि जनताले फेरि।
त्यो त मियो हुन्छ नि। राष्ट्रगुरु हुनुहुन्छ, राष्ट्रको चाहिँ अब जस्तो हाम्रो अब जस्तो धर्मगुरु हुनुहुन्छ, राष्ट्रगुरु, त्यो गुरुबाट सञ्चालित हुनुपर्छ। राजा पनि गोरखनाथ बाबाको दायरामा बसेर राज्य गर्नुपर्छ।
जस्तो यहाँले भन्नुभयो गुरुहरूको नियन्त्रणमा राज्य सञ्चालन हुनुपर्छ भन्नुभयो, तर नेपालको परिवेशमा त गुरुहरू खोज्नुपर्छ नि, कुन गुरुलाई विश्वास गर्न?
हजुर हजुर हजुर। अब
पन्थ सम्प्रदायमा विभक्त भएका गुरुहरूले एकता गर्छन्?
त्यो अवश्य गर्छ हजुर। त्यो समय आएपछि सबै पोजिटिभ हुन्छ, नेगेटिभ शक्ति एकातिर लाग्छ, पोजिटिभ शक्ति एकतिर हुन्छ। त्यो पोजिटिभ शक्तिले नै अब देश चलाउने हो, दिव्य शक्तिले देश चलाउने हो।
भनेपछि नेपालमा गुरुहरू पन्थ सम्प्रदायमा लागेका गुरुले एउटा आफ्नो समुदाय, आफ्नो पन्थ, आफ्नो सम्प्रदायलाई मात्र सर्वोच्च ठान्छन् क्या। यहाँ कोही ठाडो टीका लगाएका गुरु छन्, कोही तेर्सो टीका लगाएका छन्, कोही धर्से टीका लगाएका छन्, कोही तिनतिराका टीका लगाएका छन्, होइन? यस्तो परिवेशमा हुर्केका गुरुहरूबाट देशले निकास पाउँछ?
त्यो निकास त पाउँदैन, तर राष्ट्रगुरु गोरखनाथ बाबाको पुजारी हुनु पर्यो, कान चिरेका बाबा हुनु पर्यो। जस्तो योगी नरहरिनाथ हुनुहुन्थ्यो नि, हो जस्तै गुरु हुनुपर्छ, खोजी हुनुपर्छ, त्यो निस्किनुहुन्छ। अरू गुरु चल्दैन। यी इन्डियाबाट आएका यी बाबाजी, यी संस्थाबाट देश चल्दैन, यिनीहरू त लखटिन्छन्। यस्ता यी संस्था छन् नि, राधे राधे के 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 भन्ने छ नि, यी सबै इन्डियाबाट आएका संस्थाहरू यी हामी मान्दैनौँ। हामी राष्ट्रगुरुलाई मान्छौँ, राष्ट्रदेवलाई मान्छौँ, त्यस्तो गुरु चाहियो।
जस्तो यो परिवेशले गर्दा पनि त्यहाँ पनि लाखौँ भक्तहरू छन्, होइन?
हजुर,
ती भक्तको भावनामा पनि त भोलि राजा आउने भयो भने त चोट पुग्ने रहेछ नि त माता।
चोट त पुग्दैन। यो नेपाल आमा भनेको हिरा मणि जरेले लपक्कै सोह्र सिँगार गरेर बसेकी आमालाई त सबैले आँखा लाउँछ। हजुरलाई भन्नै पर्दा यो डिबी छ नि, डिबी म आज यो टक्क आइहाल्यो। यो डिबी भरेर अमेरिकाले डिबी चाहिँ डिबी पढ्दै चिट्ठा पढ्दै नेपालीहरू गएका छन् नि। यसको चाहिँ एक्जाम्पल के हो भनेदेखि चाहिँ तपाईँकी आमा सुन्दरी हुनुहुन्छ, तपाईँको कुनै विदेशी राजकुमारले आँखा लगायो, आँखा लगाएपछि तपाईँको ती सुन्दरी आमालाई कसरी अँगाल्ने भने त्यहाँ त ती जवान छोराहरू बाधक भए। अनि यहाँका नेपाल आमाका छोराछोरी टिभी पढ्दै विदेश जाने, अनि उद्योग कारखाना बन्द गर्नु उतै जाने, अनि नेपाल आमालाई कमजोर बनाएपछि अँगालो हाल्न पाइयो। यो हो क्या
भनेपछि यतिखेर एडिबी भर्न तम्सेकाहरू चाहिँ गलत हो भन्नुभयो।
गलत। यो पनि पोलिसी, स्लो पोइजन, अमेरिकाले खेल खेलेको स्लो पोइजन।
तपाईँ देशमा केही पनि गर्न नसक्ने, मूर्ति पूजा गरेर धर्म हुन्छ भन्ने, माताका खुट्टा ढोक्नु पिताका खुट्टा ढोक्यो भने मात्र धर्म हुन्छ भन्ने खोक्रो राष्ट्रवादले अनि यहाँ रोजगारी नपाएर विदेशीका युवाहरूलाई चाहिँ तपाईँहरू आरोप लाउन मिल्छ भने?
यो आरोप होइन कि नेपाली जनता जानु यहाँ, अब यहाँ आय स्रोत छैन, उद्योग कारखाना सबै बन्द, यो चाहिँ विदेशी खेल विदेशी षड्यन्त्र हो भनेको।
होइन माता, हजुरहरू नै अहिले राजा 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 भन्नुहुन्छ। राजाकै पालामा पनि झन्डै झन्डै 37 लाखभन्दा बढी नेपाली युवाहरूले त खाडी जस्ता मुलुकमा बिताए नि त। अनि त्यो बेला चाहिँ तपाईँहरू उफ्रिनु भएन। अहिले दलका नेताहरूले जनतैबाट निर्वाचित भएका नेताहरूको पालामा मान्छे गए, केही भयो भने तपाईँहरूलाई गाह्रो हुन्छ।
अब त्यतिखेर सरकार पनि गोरखनाथ बाबाको दायरामा बस्नुभएको थिएन, राजनीतिको दायरामा। इन्डियाले हक भन्दा हग्ने, मुत भन्दा मुत्ने सरकार थियो, इन्डियाले हक भन्दा हग्ने राजा थिए, इन्डियाले नै बसाएको त्यो गद्दीमा। अब बसाउने राजा भनेको गोरखनाथले बसाउने हो, त्यो फरक पर्छ। अब विश्वमा भएका नेपालीहरू आफ्नै जन्मभूमिमा आउनुहुन्छ, फर्किनुहुन्छ। मैले यो 65 सालमा लेखाएको थिएँ, आज कोरोनाले महामारी फर्किनु भएन, लिखित छ नि हाम्रो हो। अब फर्किन्छन् आफ्नै मातृभूमिमा, पसिना जति काटेर चुहानी दुःख गरेर यहीँ हुन्छ। यो सबै षड्यन्त्र भारतको त अमेरिकाको षड्यन्त्र यो नेपालीहरूलाई विदेश पठाउने, कमजोर बनाउने, नेपाल आमालाई अँगालो हाल्ने राजकुमार।
भनेपछि नेपाललाई कमजोर बनाउन विदेशी शक्तिहरू लागे।
अवश्य देख्नु भएको छैन।
भनेपछि नेपालको राज संस्थाले पनि त कहीँ न कतै चुके होला नि, गल्ती त गरे होला नि।
राजा पनि चुकेका छन्, नेता पनि चुकेका छन्, यहाँ सबै चुकेर त आज यिनीहरू सामुन्ने आएनन्। यो चुकेको भएर हजुर राजा पनि चुकेका हुन्।
हजुर
बडा महाराज पृथ्वीनारायण शाह मात्रै चुकी बक्सेको छैन, अरू सबै चुकेका छन् यहाँ, बुझेन?
हजुर हजुर।
यी सबै इन्डियालाई नम नम गर्न गएर यी बचाएका राजा पनि बचेका हुन्, पार्टी जति पनि बचे इन्डियाकै नम नम गरेर बचेका हुन्।
भनेपछि श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव अब इन्डियाको आशीर्वाद नलिकन आउन लागेको हो?
नजिकै
नलिकन आशीर्वाद बिना नै राजा हुने हो?
ओहो, इन्डियाको आशीर्वाद लिनु त पहिलेकै ताल हुन्छ, त्यो त लिनै हुँदैन।
ए,
उहाँले लिनुपर्छ जनताको आशीर्वाद, मेन पहिलो नम्बरमा गोर्खाको आशीर्वाद लिनुपर्छ, गुरु गोरखनाथ गोर्खाकालीको आशीर्वाद लिनुपर्छ। अनि उहाँको कुल हो दक्षिण काली।
अब यति धेरै कुरा गर्नुहुन्छ क्या तपाईँहरू, अचम्म लाग्छ। राजाले महाअष्टमीमा शाही परम्परा थियो क्या, हिजोदेखि काठमाडौँका शक्तिपीठहरूमा राजाको सवारी हुने होइन, र बडा दशैंमा टीका लगाइदिने र त्यही नौरथामा आफ्नो इष्टदेवता दक्षिणकाली दर्शन गर्न जाने राजाको शाही परम्परा थियो क्या। यसपालि त राजाले ती तिनै चिज छोडिदिनु भयो नि त। अनि तपाईँहरू चाहिँ हिन्दू सहितको राज संस्था भन्नुहुन्छ, राजाले धर्म छोड्ने, तपाईँहरू राजा भन्ने, कहाँ मिल्यो र भने माता?
होइन, उहाँ मन्दिर नजाँदै अब कतैलाई नभेट्दै धर्म छोड्नु भएको होइन। अब हजुरलाई वास्तवमा म खुलेर कुरा के गर्छु, उहाँले जब शुभकामना सन्देश दिनुभयो नि, नेताहरूको ढ्याङ्ग्रो ठोक्यो, त राजा भएर बसोस् भने गणतन्त्रभित्र बस भनेर बाबुरामले पनि भन्नुभयो, प्रचण्डले भन्यो, केपीले सबैले भने। अनि त्यसपछि भोलि राजा जस्तो गरेर सुट गर्न, अहिले त सुटरहरू छ्याप छ्याप्ती छन् यहाँ, हजुरलाई थाहा छ हो।
असुरक्षा महसुस भएको
असुरक्षा महसुस भएर उहाँ गइ नबक्सेको, भोलि केही पर्ने कसले बेहोर्ने, कसले बेहोर्ने? भोलि त गद्दीमा बस्नुपर्छ उहाँ, अनि भोलि केही भयो भने यहाँ कसको सुरक्षा छ भन्नु त? यहाँ हिन्दू धर्मलाई यहाँ छानी छानी मारेछ, हिन्दू धर्ममा बोल्ने रक्षा गर्नलाई छानी छानी मार्छ, उहाँ त झन् राजा जस्तो। अब यही बोल्दाखेरि हृदयन्द्र सरकारलाई पछि मलाई ज्ञान आयो, हृदयन्द्र सरकारलाई अमेरिका लानु कारण के त रहेछ भनेदेखि यहाँ त मारिदिन्छु भन्ने मान्छे नै भेटाएँ मैले, सुरक्षाको लागि उहाँ लग्यो।
ए
अब उहाँ गएपछि सुरक्षा भयो, जसको हजुरको नागले मणि बोकेर हिँड्छ त्यो नाग मार्नुहुन्छ कि मार्नु न तपाईँ? हो, उहाँ त मणिधारी हो नि त, मणिधारीसँग कुनै पनि बेला मारिदिन्छन्, सुरक्षाको लागि उहाँ लग्या हो। अब मैले बुझ्दा
होइन, तपाईँ कस्तो अचम्मको कुरा गर्नुहुन्छ माता। राजा ज्ञानेन्द्र जसले करोडौँ रुपियाँ कमाउनुहुन्छ मासिक नेपालमा क्या, उहाँकोलाई कमान्डो सुरक्षा राख्न सक्नुहुन्छ प्राइभेट क्या। अनि देशकै यत्रो ठुलो व्यवस्था, यो यत्रो बेरोजगार भएको ठाउँमा 100 जनालाई रोजगारी दिएर सुरक्षा गर्न सक्नुहुन्छ क्या। किन उहाँले त्यो चाहिँ सबै चिज विश्वास गर्न छोडेर गोर्खाली भनेपछि संसार तहल्का लगाएका छन् क्या।
ए बाबा
अनि यति अविश्वास भएर नाति नै अमेरिका पुर्याउनु पर्ने राजाबाट के पो आशा गर्नुहुन्छ तपाईँहरू?
यहाँ यता त्यो समय आउँछ ल्याउनु पर्ने। अब असुरक्षा किन छैन? तपाईँ त्यो वीरेन्द्रको वंश मार्नलाई कतितिर कति राउन्ड त्यो बादशाह बस्ने ठाउँ, आर्मी थिए, सशस्त्र थिए, पुलिस थिए, कति थिए कि त्यहाँ चाहिँ सुरक्षा गार्डहरू थिए, बडी गार्डहरू थिए, त्यस्तोलाई त मारे। अब अहिले झन् गणतन्त्रको राजमा अनि उहाँहरूलाई मार्न त सजिलो छ।
बुझ्नु भएन कि? त्यही भएर सुरक्षाको लागि अब विदेशमा त कुन ठाउँमा बस्छ यिनीहरूलाई थाहा हुँदैन, त्यो हो नि त।
कसरी थाहा हुँदैन? ग्लोबल सोसाइटी हो। अहिले माताले बोक्नु भएको मोबाइलले माता कहाँ हुनुहुन्छ भन्ने थाहा हुन्छ क्या। अहिले यो बेला अमेरिकाको कुन ठाउँमा कुन ठाउँमा कुन कोठामा छ भन्ने थाहा हुने बेलामा कसरी हुन्छ?
त्यो त त्यो गुगलबाट थाहा हुन्छ होला, नेटबाट थाहा छ, सुट गर्न त सक्दैन नि त।
ए ए ए योजना बन्दैन।
योजना कसरी बन्छ? अब
अमेरिकामा तपाईँलाई थाहा छ कि छैन नि, अमेरिकामा हतियार राख्ने अझ सबैलाई छुट छ क्या। अब त्यहाँ चाहिँ सुरक्षित हुने, जहाँ यहाँ चाहिँ हामीले खुकुरी बोकेर हिँड्न पाउँदैनौँ, यहाँ चाहिँ असुरक्षित हुने भने।
तपाईँ सुरक्षित होला अरू त, तर जुन नागले मणि बोकेको छ भने त्यो नागको हत्या हुन्छ, गैँडाले खाक बोकेको छ भने त्यो गैँडाको हत्या हुन्छ, बाघको छाला छाइएको छ भने बाघको शिकार हुन्छ। उहाँहरू बाघ हो, शिकार हुन सक्छ, त्यही भएर सुरक्षित रहनुभएको हो।
ए बाघ भएपछि बाख्राहरूको सहारा लिनु पर्दो रहेछ। भनेपछि यो जटिलता छ है अलि बुझ्नलाई।
प्रश्न गर्नुभयो। हजुर हजुर, एकदम यो हजुरले बुझिबक्सेकै छैन भने यो भित्री कुरो के छ के छ तपाईँहरूलाई केही थाहा छैन। भित्र यहाँ कति योजनाबद्ध छन्, को बोल्छ हिन्दूको राष्ट्रमा, कसले चाहिँ के गर्छ। अब सरकार भनेको अब भोलिको गद्दीमा बस्ने, त्यसमाथि हृदयेन्द्र सरकार त झन् महागद्दीमा बस्ने। अनि यिनीहरूले यो गणतन्त्रहरूले नेपाल आमाको चाहिँ तर माडा खाने बानी बसेको छ, अनि भोलि यिनीहरूलाई राजालाई आउन दिन्छन्। त्यही भएर भोलि यहाँ जिनमा पनि सुटर छाप्ती छन्, ती सुटरले हत्या मारिदिन्छन् भनेर त्यहाँ राखेको हो क्या।
एकदमै सुरक्षा गर्नुहोला। नव युवराज हितेन्द्र वीरविक्रम शाहदेवको सुरक्षा माताको चिन्ताले साँच्चै साक्षात रूपले होस्। समय दिनुभयो माताश्रीलाई धन्यवाद।
नमस्ते हजुर, धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।